समग्रमा भन्दाखेरि पहिलो महोत्सवले प्रभाव पार्ने भने नै तपाईँको हामीले चाहिँ के गर्नु व्यावसायिक प्रवर्धन हो। स्थानीय नुवाकोट जिल्लामा भएका व्यवसायीहरूको लागि चाहिँ आफ्नो व्यापारहरू चाहिँ व्यवसाय प्रवर्धनको लागि चाहिँ मेन भूमिका यो उद्योग वाणिज्य सङ्घले खेलिदिन्छ। जस्तै जिल्लामा छरेर राखेका तरकारीहरू, व्यावसायिक चिज सामान वस्तुहरू तिनीहरूको चाहिँ व्यापारलाई प्रबन्धन गर्ने र एक किसिमको महोत्सवमा चाहिँ प्रदर्शन गरेर चाहिँ यहाँ नुवाकोटमा चाहिँ यो यो गाउँमा यो यो चिजहरू यो यो सामानहरू चाहिँ नुवाकोटमा पनि रहेछ भनेर चाहिँ एउटा प्रदर्शनीमा राखेर देखाउनलाई र आर्थिक कारोबारलाई चाहिँ अलिकति व्यवसायहरूलाई चाहिँ उपार्जन गर्नलाई चाहिँ टेवा पुर्याउनलाई चाहिँ मद्दत गर्छ यसले। म पहिलो र दोस्रोमा म यहाँ सम्मिलित थिएन, म बाहिरै थिएँ, यो संस्थामा म पनि आबद्ध थिएन र मैले पनि बाहिरैबाट पनि मैले चाहिँ यो महोत्सवलाई सफल पार्नको लागि एक किसिमको भित्रैदेखि ऊर्जा पनि थियो र सहयोग पनि गरिराखेको थिएँ। र पहिलो महोत्सव चाहिँ 2063 साल माघ 26 देखि 1 गतेसम्म चाहिँ सुरुवात भयो, जो कि नुवाकोटमा महोत्सव भन्ने नि कसैलाई केही पनि थाहा थिएन। र पहिलो महोत्सवको सुरुवात नै जस्तै महोत्सवको दाता भनौँ, महोत्सव चाहिँ सञ्चालन गर्नलाई पहिलोचोटि चाहिँ हाम्रा पूर्व अध्यक्ष हुनुहुन्छ सनोज सापकोटाज्यू, उहाँले 63 सालको माघ महिना 26 देखि 1 गतेसम्म चाहिँ महोत्सव सुरुवात गर्नुभयो। त्यो बेलामा महोत्सव के हो कस्तो हो भनेर थाहा थिएन। यो विभिन्न गाउँ त्यो बेला चाहिँ गाउँपालिका थिएन, गाविसहरूबाट सबै झाँकीहरू आउने, प्रदर्शनीमा आफ्नो सामानहरू राख्ने देखाउने त्यस किसिमको गरेर पहिलोचोटिमा चाहिँ जे होस् राम्रै तरिकाले हामी अगाडि बढ्यौँ, सिक्दै थियौँ। त्यसमा चाहिँ त्यति नाफामूलक हुन सकेन, एक किसिमको प्रदर्शनीमूलक एउटा चाहिँ व्यापारिक प्रबन्धन यसरी गर्नुपर्छ भनेर बिस्तारै एक स्टेप हामीले चाहिँ त्यो बेला सिक्दै गयौँ होइन। त्यसपछि फेरि दोस्रो कार्यकाल पनि सनुसुख सापकोटा अध्यक्ष हुनुभयो। दोस्रो कालमा पनि 66 सालमा पनि हामीले माघको 14, 24, 10 दिने त्यो बेलामा चाहिँ 10 दिने उ गर्यो। त्यस बेलामा पनि पोहोरको भन्दा त्यो बेलाको भन्दा अझै राम्रो तरिकाले दोस्रो पटक पनि राम्रै तरिकाले चाहिँ महोत्सव सफल पारिदिनु भयो। अब त्यो भन्नाले जस्तै अब यहाँले भन्नुभयो ठिकै कुरा गर्नुभयो। हामीले चाहिँ कस्तो भने महोत्सव गर्नलाई 2-3 रोपनी 5-10 रोपनी जग्गाले पनि नपुग्ने, अब जग्गा चाहिँ स्थल निरीक्षण गरेर मात्रै कहाँ राख्दा सुइटेबल हुन्छ त्यही अनुसारले मात्रै चाहिँ हामी चाहिँ अगाडि बढेका थियौँ। र तपाईँले पक्कै पनि तपाईँले भन्नुभयो ठिकै हो। अब एक ठाउँमा विद्युत बट्टार मात्रै केन्द्रित नभएर ठाउँ ठाउँमा गर्नु पाएदेखि राम्रो हुन्थ्यो। स्थल चाहिँ निरीक्षण गर्दाखेरि त्यो पाइरहेको अवस्था थिएन। अब अहिले छैटौँसम्म आउँदाखेरि हामीले विद्युत र बट्टार मात्रै केन्द्रित भयो। आगामी अब सातौँमा चाहिँ हामी चाहिँ पृथक तरिकाले, अहिले पनि पृथक भनिरहेका छौँ, हामीले गर्न खोजिरहेका छौँ, पहिलाको भन्दा अलिकति यो चेन्ज लेभलको हिसाबले अगाडि बढिरहेका छौँ र सातौँमा चाहिँ हामी त्यसलाई चाहिँ विशेष प्रोत्साहन दिन्छौँ। र जस्तै अब तपाईँले भन्नुभयो अघि नै यो जस्तै हामीले यो तेस्रो नुवाकोट महोत्सव चाहिँ जो राजेन्द्र श्रेष्ठ पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँको पालमा पनि हामीले चाहिँ दोस्रोभन्दा तेस्रो झन् थप पूर्व अध्यक्ष सापकोटादेखि लिएर सबै धननारायण चित्रकार एवं सम्पूर्ण पूर्व अध्यक्षहरूले पनि सहयोगका साथ तेस्रो चाहिँ महोत्सव हामीले चाहिँ बट्टारको बसपार्कमा गऱ्यौँ। त्यो अति उत्तम भयो, राम्रो भयो। फलस्वरूप सबैलाई समेट्न सक्यौँ, नसमेट्न सके पनि त्यो बेला नसक्न समेट्न सकेको पनि आगामी वर्षमा समेट्नेछौँ भनेर पनि आगामी वर्ष पनि समेट्यौँ हामीले। र तेस्रोदेखि चाहिँ हामी अलिकति चाहिँ आर्थिक रूपले पनि अलिकति बलियो हुँदै गयौँ र त्यो महोत्सवबाट आएको आर्थिक राम्रोले गर्दाखेरि हामीले तेस्रो महोत्सवपछि चाहिँ हामीले जिल्लामा चाहिँ यो नगरपालिका क्षेत्रमा सिसी क्यामेरा जडान गर्ने कार्य पनि त्यसले थप हौसला प्रदान गर्यो। अनि त्यसपछि आएर चौथो पाँचौँ हाम्रो अहिले बालवाला अध्यक्ष हुनुहुन्छ ताराबहादुर कार्की, उहाँको पालमा दुई दुईवटा चाहिँ महोत्सव सफल पारिसक्नु भएको छ र अहिले उहाँकै कार्यकालमा चाहिँ अहिले फेरि अर्को उहाँको चाहिँ तेस्रो महोत्सव भनौँ, पाँचौँसम्म चाहिँ तेस्रो चौथो पाँचौँ चाहिँ उहाँको कार्यकालमा चाहिँ हामीले भइसकेका छौँ र राम्रो पनि गरिसकेका छौँ। अब छैटौँ पनि उहाँकै कार्यकालमा छ, त्यो पनि अब चाहिँ राम्रो तरिकाले चाहिँ गर्ने हामी अगाडि जमर्को कसिरहेका छौँ।
नागरिकहरूले चाहिँ मेरो विचारमा कस्तो लाग्छ भने यो वस्तु जस्तै यो व्यापार व्यवसायको प्रवर्धन, स्थानीय वेशभूषा, कला संस्कृतिको जगेर्ना, धर्म, ऐतिहासिक पुरातत्व, धार्मिक यो सम्पूर्णलाई समेटेर मनोरञ्जन साथै सबै जिल्लावासीलाई चाहिँ एक किसिमको फाइदा हुने हैन, लोक संस्कृति झल्किने, परम्परागत कुराहरूलाई, प्राचीन कालका कुराहरू चिजबिजहरूलाई चाहिँ प्रदर्शनी गरेर देखाउने, कति चाहिँ अहिलेको जेनेरेसनलाई कति कुरा पुरानो चिजहरू थाहा छैन त्यो चाहिँ प्रदर्शन गर्ने, देखाउने, बुझाउने त्यो किसिमको चाहिँ हामीले गर्न खोजिरहेका पनि छौँ र गरिरहेका पनि छौँ। मेरो यो सूचना तथा सञ्चार उपसमितिको संयोजक हुँ म। मेरो अरू यी नुवाकोट जिल्लामा रहेका सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी साथीहरू चाहिँ मेरो सदस्यमा हुनुहुन्छ। दुई चारजना अरू साथीहरू पनि जो चाहिँ इमर्जेन्सी परेको बेला आइपुग्ने साथीहरू पनि हुन्छ, जस्तै पवन नेपाल, प्रहलाद केसी, अरू साथीहरू पनि लगायतका सम्पूर्णलाई समेटेका छौँ। र मेरो समितिले गर्ने काम भने चाहिँ के भन्दाखेरि तपाईँको यो महोत्सवभरिको चाहिँ सूचना तथा सञ्चार चाहिँ सम्बन्धी कार्यहरू सम्पूर्ण चाहिँ गर्ने कार्य परेको छ मेरो उसमा चाहिँ। उपसमितिमा, मेरो उपसमितिमा चाहिँ जस्तै अब यो सिसी क्यामेरा, जस्तै यो सुरक्षाको दृष्टिकोणले महोत्सव स्थलभरि सिसी क्यामेराको जडान, त्यसै गरी फोटो पिक्चर जस्तै फोटोहरू चाहिँ खिचेर तपाईँको यो युट्युब, त्यसपछि फेसबुक, ट्विटर आदि यो अहिलेको युगमा सूचना युग छ, सूचना युगमा चाहिँ प्रदर्शन गरेर यहाँ यस्तो भएछ, यस्तो यस्तो रहेछ भनेर चाहिँ थाहा दिनको लागि त्यो काम पनि भइरहेको छ। र अर्को किसिमको बुस्ट, अहिले इन्टरनेटको जमाना बुस्ट भन्नाले चाहिँ तपाईँको यो एकचोटि चाहिँ चिजबिजहरू जस्तै यो मौसममा गरेका के के चिजहरू सबै एकचोटि बुस्ट गरेपछि चाहिँ त्यो बुस्ट गर्दाखेरि चाहिँ यतिजनाले हेर्न मिल्ने भन्ने हुन्छ। जस्तै हामीले जब 15,000 जनाले चाहिँ हेर्न मिल्ने त्यो बुस्ट कार्यक्रम पनि अगाडि बढाएका छौँ। यसपालि त अब महोत्सवको मुख्य आकर्षण पहिलाको जति जति भइहाल्यो, अहिले चाहिँ अलिकति चाहिँ हामीले यसमा थप्ने कोसिस गरिरहेका छौँ। जस्तै पृथ्वीनारायण शाह चाहिँ गोर्खाबाट यसपालि चाहिँ महोत्सव हेर्न आइरहनु हुनेछ। कसरी भन्दाखेरि पृथ्वीनारायण शाहको वेशभूषा झल्किने, पृथ्वीनारायण शाहको रस्त जो हुन्छ अलङ्कारहरू पहिरिने, त्यही अनुसारको उसले गरेको गतिविधिहरू, उसले बोल्ने ढाँचा, बस्ने हैन, त्यो किसिमको चाहिँ एउटा त्यो चाहिँ हामीले यसपालि गर्ने जमर्को कसेका छौँ। हामीले चाहिँ यसपालि यो कृषि व्यवसायलाई चाहिँ कृषिको व्यापारलाई चाहिँ व्यवसाय प्रवर्धन गर्ने हैन, त्यसै गरी चाहिँ अब यो जिल्लाको कुना काप्चामा रहेका जस्तै अब यो भनौँ न शिखरबेसीको चामल छ, जस्तै पिपलटारको बदाम भन्छ, फलानो सल्यानटारको मास भन्छौँ हामी, काउलेमा तपाईँको आएर यो चिया खेती छ, त्यसपछि मटर कोसाहरू छ, विभिन्न यतावत कृषि मेन जोड चाहिँ हामी कृषिलाई चाहिँ बढी फोकस गरेका छौँ। र भिजिट नेपाल 2020लाई पनि उ गरेर पर्यटन वर्ष भएर नि नुवाकोटमा के छ त पर्यटनलाई चाहिँ पर्यटन भित्राउनको लागि कस्तो किसिमको भूमिका खेल्न सक्छ भनेर पर्यटनलाई नै विशेष जोड दिएका छौँ। अब नुवाकोटमा महोत्सवमा छिर्नासाथ तपाईँले नुवाकोटभरि प्राचीन कालदेखि चाहिँ आएका चिजबिज वस्तुहरू जस्तै हस्तकलाका सामानहरू, जस्तै यो घरेलु अन्तर्गतको सामानहरू, महिला सिपमूलक विकासमूलक को सामानहरू, स्थानीय वेशभूषा, कला संस्कृतिहरूको हैन, यस्ता सम्पूर्ण सामानहरू चाहिँ हामीले चाहिँ यो प्रदर्शनीमा पनि राखेका छौँ। र यो स्टल हामीले 250वटा स्टल चाहिँ हामीले यसपालि राखेका छौँ। र यो 10वटा गाउँपालिका र नगरपालिकालाई पनि हामीले चाहिँ स्टलहरू हामीले चाहिँ यो उपलब्ध गराएका छौँ। 10वटा चाहिँ गाउँपालिकालाई 5-5वटा र 2टा नगरपालिकालाई चाहिँ आवश्यकता अनुसारको स्टल पनि हामीले चाहिँ त्यहाँ उपलब्ध गराएका छौँ। र 10वटा गाउँपालिका र 2टा नगरपालिकाले आफ्नो किसिमको यो सबै वडाहरूबाट के के कला संस्कृति झल्किने यस्ता चिजबिज सामानहरूको प्रदर्शनहरू उहाँहरूले पनि गर्नुहुनेछ। यो 10वटा गाउँपालिका र नगरपालिकाले आफ्नो जिम्मेवारी चाहिँ लिनुभएको छ र त्यसै गरी विद्युत नगरपालिकाबाट एउटा समन्वय उपसमिति पनि एउटा गठन गरिएको छ। तलकमान श्रेष्ठ जो वडा नम्बर विद्युत नगरपालिका वडा नम्बर 4 का अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा वडा अध्यक्षहरू चाहिँ त्यो समितिमा सदस्य भएर कामहरू गरिरहनु भएको छ। जस्तै अब यो विभिन्न यो नगरपालिकाको विभिन्न वडा 13वटा वडाहरूमा चाहिँ आफ्नो लोक संस्कृति झल्किने ऐतिहासिक पुरातात्विक चिजबिजहरू, स्थानीय यो कृषि उपजहरू, वेशभूषाहरू सबै चाहिँ प्रदर्शनीमा राख्ने र के के गर्ने भनेर उहाँहरूले अपनत्व पनि लिइरहनु भएको छ। यो 10वटा गाउँपालिका र 2टा नगरपालिकामा आफ्नो ठाउँमा वेशभूषा, कला संस्कृति हैन, अब कस्तो परम्परा छ, के छ, त्यो सबै झल्किने हिसाबको उहाँहरूले आफआफ्नो स्टलमा सबै चिजबिजहरू राखिएको हुन्छ र त्यहाँबाट पनि उहाँहरूले मोनिटरिङ गरेर चाहिँ एउटा काउन्सिलिङ पनि गरेर हुन्छ। त्यस किसिमले पनि बाहिरबाट महोत्सवमा छिर्न साथै तपाईँको आफ्नो स्टलमा जाँदाखेरि पनि नुवाकोटको विभिन्न ठाउँमा विभिन्न यो गाउँपालिका नगरपालिका के के छ त भनेर सम्पूर्ण चिजबिजहरू र वस्तु स्थिति सम्पूर्ण थाहा पाउन चाहिँ त्यो स्टलमा जाँदाखेरि चाहिँ थाहा पाउन सकिन्छ। यो महोत्सव चाहिँ यो भवन वर्ष 2020 को अवधारणाले पनि हामीले अगाडि चाहिँ छैठौं नुवाकोट महोत्सवलाई चाहिँ अहिले सुरुवात गर्न लागिरहेका छौँ र आन्तरिक पर्यटनको विकास गरौँ र नुवाकोटमा भएका कृषि उपजहरू, सामग्रीहरू, सामानहरू जे छ त्यो चाहिँ तपाईहरुले खरिद गरिदिनुहोस् र यहाँ भएको वेशभूषाहरू के छ, परम्परा, प्राचीनकालका सामानहरू नुवाकोटमा के पाउँछ, कस्तो छ, नुवाकोट ऐतिहासिक दोस्रो राजधानी पनि हो पृथ्वीनारायण शाहको पालामा। त्यही किसिमले नुवाकोट पनि एक किसिमको यो देशैभरिको जिल्लाहरूमा पनि नुवाकोटको पनि एक खालको पहिचान छ र पहिचान पनि सबैलाई चाहिँ सुनाइदिनु भन्न चाहन्छु।